गृह मन्त्रालयको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या 1,50,000 भन्दा बढी रहेको छ र सो संख्या हरेक वर्ष 5% भन्दा बढीले बढिरहेको छ। अझ चिन्ताको विषय के छ भने कारागारमा रहेका कैदीहरूमध्ये 21% लागु औषध सम्बन्धी अपराधमा संलग्न भएको पाइएको छ, जसको 50% त 14देखि 21 वर्षका किशोर किशोरीहरू रहेको पाइएको छ। धेरैजसो युवाहरू साथीभाइको दबावमा र लैलैमा वा रमाइलोका लागि कुलतमा फस्दछन्। पछि गएर आत्महत्या, सडक दुर्घटना र गम्भीर अपराधको कारण बन्न पुग्दछन्। आजको भिडियोमा हामी त्यस्ता लक्षणहरूको बारेमा चर्चा गर्नेछौँ जसले तपाईको बच्चा लागु औषधमा फसेको छ कि भनेर संकेत गर्दछन्। व्यवहारमा अचानक परिवर्तन आउनु, परिवारसँग कुरा गर्न छोड्छन्, एक्लै वा कोठा ढोका बन्द गरेर बस्न रुचाउँछन्। उनीहरू सानो कुरामा पनि धेरै रिसाउने वा झर्कने गर्दछन् भने यो पहिलो संकेत हुन सक्दछ। शारीरिक परिवर्तनहरू, बच्चाको आँखा रातो देखिने, आँखामुनि कालो घेरा बस्ने, अचानक तौल घट्ने वा बढ्ने, शरीर एक्कासी दुब्लाउँदै जानु लागु औषधको प्रभाव हुन सक्दछ। खानपान र निन्द्रामा गडबडी। लागु औषध सेवन गर्ने व्यक्ति कि त धेरै सुत्दछन् भने कि त एकदमै कम सुत्दछन्। भोक नलाग्ने वा बढी खाने गर्दछन्। कहिलेकाहीँ असामान्य रूपमा धेरै गुलियो खानेकुरा खोज्न थाल्दछन्। पढाइ र अन्य रुचिमा गिरावट, स्कुल वा कलेजमा जान नमान्ने वा अनुपस्थित हुने, नतिजा खस्कने र पहिले रुचि भएका खेलकुद वा क्रियाकलापहरूमा चासो नदिन सक्दछन्। गोप्य बानी र नयाँ साथीहरू। यदि तपाईको बच्चाले फोन लुकाउन थाल्यो, फोनमा कसैसँग गोप्य कुरा गर्छ वा पुराना साथीहरू छोडेर शङ्कास्पद नयाँ साथीहरूसँग हिँड्न थाल्यो भने सावधान हुनुहोस्। उनीहरू ढिलो घर आउने र कहाँ गएको भनेर सोद्धा झुटो बोल्ने गर्न सक्दछन्। पैसाको माग बढ्नु र महँगा सामग्रीहरू हराउँदै जानु। लागु औषध किन्न पैसाको आवश्यकता पर्दछ। यदि बच्चाले स्कुलको फी वा किताबको नाममा धेरै पैसा माग गर्न थाल्यो वा घरबाट पैसा र महँगा सामानहरू हराउन थाल्यो भने यो एउटा ठूलो चेतावनी हुन सक्दछ। व्यक्तिगत गोपनीयतामा कडाई र गन्ध लुकाउने प्रयास। बच्चाको कोठामा धूपबत्ती वा अत्तरको अत्याधिक प्रयोग भएको हुन सक्दछ। आफ्नो कोठा वा दराज सधैँ लक गरेर राख्ने, कोठामा अरू कोही जाँदा अत्तालिने गर्न सक्दछन्। लागु औषध प्रयोग गरेको स्थान लुकाउनको लागि शरीरमा ट्याटो बनाउने र डाम लुकाउनको लागि गर्मीमा पनि लामो बाहुला भएको लुगा लगाउने बानीले धेरै कुराको संकेत गर्दछन्। सरसफाइमा ध्यान नदिनु, नुहाउने, लुगा फेर्ने वा सरसफाइमा कम ध्यान दिनु। यी संकेतहरूले तपाईलाई समयमै सजग गराउन सहयोग गर्दछन्। तर सबै संकेतहरू लागु औषधसँग मात्र सम्बन्धित नहुन सक्छन्, किनभने धेरैजसो परिवर्तनहरू किशोर अवस्थामा नै देखा पर्दछन्। यदि शङ्का लाग्यो भने तुरुन्त चिकित्सक वा मनोसामाजिक परामर्शदातासँग सहयोग लिनुहोस्। याद राख्नुहोस्, समयमै थाहा पाएमा लागु औषधको लतबाट सजिलै बाहिर निकाल्न सकिन्छ। सचेत रहनुहोस् र आफ्ना बच्चाहरूको सबैभन्दा मिल्ने साथी बन्ने कोसिस गर्नुहोस्। यो भिडियो धेरैभन्दा धेरै अभिभावकहरूसम्म पुर्याउन सेयर गर्नुहोस्। यस्तै सामाजिक र स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।